रवि दाईले समात्दै समात्नुहुन्न, समातिसकेपछि हस्पिटलमा राखेर उपचार गराएर सरकारी पैसामा फुल ट्रिटमेन्ट गरेर छोड्नुहुन्छ। हेलिकप्टरमा राखेर तराईको गर्मी सहन सक्नुहुन्न उहाँले भनेर काठमाडौँ ल्याएर होइन, मजाले घरै नजिकै ल्याएर जसरी छोडियो नि।
अँ अँ
लोकतन्त्र र पुलिस तन्त्रको मुखमा पैसाको बुजो लगाइएका छन् कैलाश सिरोहियाली। ठुला माछाहरू जालहरू च्यात्दै फुत्किरहेका छन् अनि साना साना मान्छेहरू वर्षौँ अदालत धाउँदाखेरि पनि होइन, वर्षौँ वर्षसम्म उनीहरूका मुद्दाहरू फैसला भएका छैनन्। हतगडी लगाउँदाखेरि हामीले रिस्पेक्ट गरेका थियौँ।
अँ
हतगडी लगाउँदाखेरि अदालतले अदालतमा मुद्दा पेश भएपछि छोडेको भए पनि एउटा कुरा हुन्थ्यो क्या, होइन?
अँ
सरकारी पुलिसले समात्यो, सरकारी वकिलले छोड भन्यो, कामै सरकारको छ।
अँ छोड भने।
कैलाश मारवाडीलाई छुटाउनका निम्ति जसरी नेताहरूले दौडधुप गरे, मरिहत्ते गरे, काश त्यसै गरी हमासको नियन्त्रणमा रहेका हाम्रा युवा विपिन जोशीलाई छुटाउन पहल गरिदिएको भए विपिन जोशी पनि उहिल्यै छुटिसक्थे कि? यही दौडधुप काङ्ग्रेसका नेताहरूले विपिन जोशी छुटाउन गरिदिएको भए आज विपिन जोशी छुट्थ्यो कि? समातेर लोकतन्त्र गणतन्त्र धरापमा पर्यो, मासिने भयो भन्थे। प्रश्न गर्न चाहन्छु म, कैलाश सिरोहिया छुटे, कैलाश मारवाडी छुटे, अब तिमीहरूको लोकतन्त्र बच्यो त?
अँ
कोही एउटा अरबपति व्यापारी मालिक दुईटा नागरिकता लिएको विषयमा गिरफ्तार हुँदैमा धरापमा पर्ने तिमीहरूको लोकतन्त्र सधैँका लागि धरापमा परोस् भन्न चाहन्छु म।
सर, यहाँलाई स्वागत छ, नमस्कार।
Thank you so much, धन्यवाद, नमस्ते।
सिधै मुद्दामा जान चाहन्छु। यति बेला कैलाश सिरोहिया प्रकरण निकै चर्चामा छ। यही सरकारले पक्राउ गर्यो, यही सरकारले छोड्यो, के हो यो?
हो, अब सरकार नागरिकता प्रकरणमा साउलाई समात्छ, सरकारी वकिलहरू छोड्छन्। तसर्थ अहिले सामाजिक सञ्जालमा गृहमन्त्रीज्यूलाई ट्रोल बनिरहेको पनि देख्न सकिन्छ।
हो।
रवि दाईले समात्दै समात्नुहुन्न, समातिसकेपछि हस्पिटलमा राखेर उपचार गराएर होल बडी चेकअप गराएर सरकारी पैसामा फुल ट्रिटमेन्ट गरेर छोड्नुहुन्छ भन्ने ट्रोल बनिरहेको छ। यसले नेपाली राजनीतिको उदाङ्गो चरित्र देखा परेको छ। चरित्र के देखा परेको छ भने सानालाई ऐन, ठुलालाई चैन, होइन?
चैन।
ठुला माछाहरू जालहरू च्यात्दै फुत्किरहेका छन् अनि साना साना मान्छेहरू वर्षौँ अदालत धाउँदाखेरि पनि होइन, वर्षौँ वर्षसम्म उनीहरूका मुद्दाहरू फैसला भएका छैनन्। तसर्थ राजनीतिले जसरी ठुला र साना भनेर छुट्याइरहेको छ, जसरी राजनीतिले विभेद गरिरहेको छ, जसरी सिंहदरबार र बालुवाटारले, सिंहदरबार र बालुवाटारभित्र बसेर शासन गर्नेहरूले गरिब जनतालाई मार्ने गरी शासन गरिरहेका छन् र ठुलाहरूको अगाडि झुकिरहेका छन्, यो चाहिँ खेदजनक, आपत्तिजनक छ।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ हजुरले ट्रोलको कुरा पनि गर्नुभयो। गृहमन्त्री रवि लामिछानेले प्रतिशोधात्मक तरिकाले कैलाश सिरोहियालाई समाते भन्ने चर्चा चल्यो एकतर्फ, किनभने लामो समयदेखि गृहमन्त्रीको मात्रै निरन्तर खेदो खनिरहेको यी कान्तिपुरका मालिक हुन् कैलाश सिरोहिया र उनी पक्राउ पनि परे र केही व्यक्तिहरू, केही विश्लेषकहरू, केही बुद्धिजीवीहरूले भनेका थिए कि 2-4 दिनमा हजुरले भनेकै शैलीमा सेलेन पानी चढाएर उपचार गरेर छुट्छन्, हेर्दै जानु है भनेको ट्याक्कै हिजो त्यो मिल्यो पनि हेलिकप्टरमा राखेर।
हेलिकप्टरमा राखेर, हजुर हेलिकप्टरमा राखेर तराईको गर्मी सहन सक्नुहुन्न उहाँले भनेर काठमाडौँ ल्याएर होइन, मजाले घरै नजिकै ल्याएर जसरी छोडियो नि, यसले लोकतन्त्रको उदाङ्गो चरित्र निर्माण गरेको छ।
तर गृहमन्त्रीलाई मुद्दा हाल्छु, मलाई बिना काम हिरासतमा राखियो भनेर भन्दै हुनुहुन्छ अरे उहाँले।
एब्सोल्युटली हाल्न पाउनुहुन्छ अनि पाइयो। अब के भन्नु त हामीले, होइन? हतगडी लगाउँदाखेरि हामीले रिस्पेक्ट गरेका थियौँ। हतगडी लगाउँदाखेरि अदालतले अदालतमा मुद्दा पेश भएपछि छोडेको भए पनि एउटा कुरा हुन्थ्यो क्या, होइन? सरकारी पुलिसले समात्यो, सरकारी वकिलले छोड भन्यो, कामै सरकारको छ।
छोड भने।
अनि किन समातेको, किन छोडेको? त्यही कसुर अरूले गरेको भए के हुन्थ्यो? माइतीघर मण्डला लगायतका प्रदर्शन गर्ने ठाउँहरूमा रोजगार दिनुस्, युवा नमार्नुस्, नेपालमा रोजगारीको वातावरण सिर्जना गरियोस्, किसानलाई मल दिनुस्, बिउ दिनुस्, पानी दिनुस् भन्दाखेरि हामीलाई लछार्दै पछार्दै कुट्दै लात्ताले हान्दै हिरासतमा लग्नुहुन्छ उहाँहरूले।
तसर्थ जे जस्तो प्रयास यहाँ भयो भन्न सक्नुहुन्छ रवि लामिछानेजीले, हामीले गरेको होइन, वकिलले गरे हो भन्नु होला। तर बिहाइन्ड the scene जसरी कैलाश सिरोहियालाई छुटाउनका निम्ति नेपाली भ्रष्ट चोर दलाल नेताहरूले दौडधुप गरे नि, जसरी मरिहत्ते गरे नि, कैलाश सिरोहिया कैलाश मारवाडीलाई छुटाउनका निम्ति नागरिकता प्रकरणमा दोषी भएका कैलाश मारवाडीलाई छुटाउनका निम्ति जसरी नेताहरूले दौडधुप गरे, मरिहत्ते गरे, काश त्यसै गरी हमासको नियन्त्रणमा रहेका हाम्रा युवा विपिन जोशीलाई छुटाउन पहल गरिदिएको भए विपिन जोशी पनि उहिल्यै छुटिसक्थे कि?
हो नि।
कैलाश जोशीले त, कैलाश सिरोहियाले त यिनीहरूको समाचार बनाइदिन्छन्, कैलाश सिरोहियाले ताल पर्यो भने यिनीहरूलाई पैसा दिन्छन्, तर एउटा गरिबको छोरो विपिन जोशीले केही दिन सक्दैन।
भनेको नेपालका नेताहरू सिरोहिया जस्ता धनाढ्य अरबपति मिडियाका मालिकहरूको लागि मात्रै हुन्, नेपाली जनताका लागि होइनन्।
उनीहरूको पाउनु पर्छन्, नेपाली जनताका लागि हुन् त। आज हेर्नुहोस् न, आज दुईटा नागरिकता राखेको व्यक्ति, अङ्गीकृत नागरिकताधारी मान्छेले वंशजको नागरिकता लिएको व्यक्ति हेलिकप्टर चढेर महँगा हस्पिटलमा उपचार गरेर जनकपुरको गर्मीबाट प्राइभेट हेलिकप्टर चढेर काठमाडौँ आएर छुट्छन्। तर पछिल्लो कैयौँ महिनादेखि हमासको नियन्त्रणमा रहेका विपिन जोशीहरूको कुनै अत्तोपत्तो हुँदैन। सरकारले एउटा पत्र लेख्न सक्दैन। यही दौडधुप काङ्ग्रेसका नेताहरूले विपिन जोशी छुटाउन गरिदिएको भए आज विपिन जोशी छुट्थ्यो कि भनिन्थ्यो नि, लोकतन्त्र धरापमा पऱ्यो रे। कैलाश सिरोहियालाई समातेर लोकतन्त्र गणतन्त्र धरापमा पर्यो, मासिने भयो भन्थे। प्रश्न गर्न चाहन्छु म, कैलाश सिरोहिया छुटे, कैलाश मारवाडी छुटे, अब तिमीहरूको लोकतन्त्र बच्यो त? अब जोगियो त तिमीहरूको लोकतन्त्र? तिमीहरू मात्रै बाँचेर यो देशको लोकतन्त्र जोगिने भए तिमीहरूले जति अपराध गरे पनि, जति कुकर्म गरे पनि, जति भ्रष्टाचार गरे पनि, जति नागरिकता लिए पनि, जति पासपोर्ट बोके पनि यो देशको लोकतन्त्रले तिमीहरूलाई मालिक सम्झिँदो रहेछ, यो देशको संविधानले तिमीहरूलाई मालिक सम्झिँदो रहेछ र तिमीहरूलाई छोडिदिँदो रहेछ। अनि रसिया र युक्रेनको युद्धमा ज्यान गुमाएका युवाहरू त्यहीँ दफन हुँदा रहेछन्। हमास र इजरायल युद्ध लडे, नेपाली युवा विपिन जोशी नियन्त्रणमा रहे, बेपत्ता छन्, खोज खबर छैन। आखिर यही हो त लोकतन्त्र? कोही एउटा माफिया, कोही एउटा किर्ते, कोही एउटा अरबपति व्यापारी मालिक दुईटा नागरिकता लिएको विषयमा गिरफ्तार हुँदैमा धरापमा पर्ने तिमीहरूको लोकतन्त्र सधैँका लागि धरापमा परोस् भन्न चाहन्छु म।
भनेको यो देशमा लोकतन्त्र गणतन्त्र ल्याएको किर्तीहरूलाई, भ्रष्टाचारीहरूलाई, दलाल अपराधीहरूलाई मात्र संरक्षण गर्न ल्याएको।
देख्नु भएन? सुन चोर्नेहरूलाई यो देशको लोकतन्त्रले छुटाउँछ, दुईटा नागरिकता बोक्नेहरूलाई यो देशको लोकतन्त्रले छुटाउँछ, सहकारी लुटेर खानेहरूलाई यो देशको लोकतन्त्र र गणतन्त्रले छुटाउँछ, सहकारी चोर्नेहरूलाई, दुईटा पासपोर्ट बोक्नेहरूलाई यो देशको लोकतन्त्र र गणतन्त्रले छुटाउँछ, 70 करोड खानेहरूलाई लोकतन्त्र र गणतन्त्रले देख्दैन, व्हाइट बडीको पैसा खानेलाई लोकतन्त्र र गणतन्त्रले देख्दैन।
तर
तपाईलाई थाहा छ नि, एनसिएलको पैसा खानेलाई लोकतन्त्र र गणतन्त्रले देख्दैन। नेपाली युवाहरूलाई भुटानी शरणार्थी बनाएर बेच्नेहरू जो छन् तिनीहरूलाई लोकतन्त्र र गणतन्त्रले देख्दैन, तर क्रिकेट खेलाडीलाई लोकतन्त्र र गणतन्त्रले देख्छ भन्छ तैँले बलात्कार गरिस्। माइतीघर मण्डलामा खाना चाहियो, रोजगारी चाहियो भन्ने युवाहरूलाई लोकतन्त्र गणतन्त्र र संविधानले देख्छ, उनीहरूलाई हिरासतमा कोच्छ। यो देशका युवाहरूको रेमिटेन्स देख्छ लोकतन्त्रले, यो देशका युवाहरूको लासको कर देख्छ लोकतन्त्रले, यो देशका युवाहरूलाई विदेशमा बेचेर उनीहरूले पठाएको रेमिटेन्स देख्छ लोकतन्त्रले, तर कैलाश सिरोहियाहरूलाई देख्दैन, आर्जु राणाहरूलाई देख्दैन, गिरिबन्धु टी एस्टेट देख्दैन, भुटानी शरणार्थी देख्दैन, सुनकाण्ड देख्दैन, बालुवाटार देख्दैन, व्हाइट बडी देख्दैन। यस्तो अन्धो लोकतन्त्र, यस्तो विकृत लोकतन्त्र, यस्तो जनता मारा लोकतन्त्र, तिमीहरूको यस्तो जनतालाई पीडा दिने गणतन्त्र अब परिवर्तन गर्न आवश्यक छ।
यो गणतन्त्रले गरिब जनता निमुखाको लागि केही पनि गरेन।
के गर्यो त? कतिवटा कानुन बने भन्नुहोस् न। 2079 मङ्सिर 4 गते निर्वाचन भएपछि आजको मितिसम्म कतिवटा कानुन बने, कतिवटा नियम बने, कतिवटा विधायक बने।
अहिलेको अवस्थामा सत्ता पक्ष प्रतिपक्ष यी सबै भनेका एउटै घरमा राखेका फरक फरक सटर हुन् यिनीहरू
यिनीहरू त फटाहाहरू हुन्, यिनीहरू त कुलीन तन्त्र बोक्ने मान्छेहरू हुन्, यिनीहरू त अटोक्रास बोक्ने मान्छेहरू हुन्, यिनीहरू त लोकतन्त्रका मसिहाहरू, लोकतन्त्रका यिनीहरू राजाहरू, लोकतन्त्रका यिनीहरू बुख्याचाहरू हुन्। यिनीहरूले जनतालाई लुटिरहेका छन्, यिनीहरू लुटेरा हुन्। लोकतन्त्र भनेकै लुटेराहरूको रजगज र राज जस्तो भएर देखिएको छ आज।
त्यसो भए आज लोकतन्त्र भनेको लुटतन्त्रमा परिणत भएको छ।
त्यो हो एब्सोल्युटली। जसले पैसाले कानुन किनिरहेका छन्, जसले पैसाले अस्पताल किनिरहेका छन्, जसले पैसाले नेता किनिरहेका छन्, जसले पैसाले संविधान किनिरहेका छन्, जसले पैसाले मान्छेका आँसु पसिना किनिरहेका छन्, तिनीहरूका लागि मात्रै लोकतन्त्र होइन। अनि जनताको पसिना लुट्नेहरू, जनताको खुसी लुट्नेहरू, जनताको आशा लुट्नेहरू, जनताको विकास र समृद्धि लुट्नेहरू फटा हुन्।
तर आज ती लुट्नेहरूकै राजघाट चलिरहेको छ यो देशमा।
हो, कहिलेकाहीँ
नेपाली जनताहरू पनि आजको अवस्थामा गणेशमानले भनेका जस्ता भेडा नै भएका छन्।
हो,
किनभने गत निर्वाचनमा तपाईँहरू जस्ता अन्य कैयौँ, सुन्नुहोस् थोरै प्रश्न सुन्नुहोस्, तपाईँहरू जस्ता अन्य कैयौँ युवाहरू निर्वाचनमा लडेका थिए, होमिएका थिए, त्यामध्ये 15-20% मात्रै युवा उत्पादन भए, अन्य सबैलाई साइड लगाइदिए, तिनै बुढा नेता तिनै पुरानालाई भोट हाले।
हामीले पटक पटक भन्यौँ। हो,
भनेको अहिलेको दिनमा आज भोग्दैछ नि त जनताले।
आज भोग्दैछन् नि। हो, जनता बुझ्नुपर्छ। अब त बुझ्नुभयो होला नि, अब त जान्नुभयो होला नि। हामीलाई भोट नदिनुहोस् केही छैन, हामीलाई नजिताउनुहोस्, तर तपाईँ आफू प्रश्न गर्न सक्ने हिम्मत राख्नुहोस्। प्रश्न गर्नुपर्छ। प्रश्न गरेको पनि हामीले त हेर्नुहोस् मूल्य चुकाउनुपर्छ। क्वेसन गरे बापत होइन हामीले कति गाली खान्छौँ, कति कारवाही भोग्छौँ, कति हिरासत जानु परेको छ। तसर्थ जसरी आज लोकतन्त्र कैलाश सिरोहियाको पाउमा परेको छ, अदालत तन्त्र, पुलिस तन्त्र कैलाश सिरोहियाको पैतलामुनि कुल्चिएको छ, कैलाश सिरोहियाको पैसाले आज लोकतन्त्र र अदालत तन्त्र, लोकतन्त्र र गणतन्त्र, लोकतन्त्र र पुलिस तन्त्रको मुखमा पैसाको बुझो लगाइएका छन् कैलाश सिरोहियाले। र उनका नागरिकता प्रकरणमा पनि छुट छन् उनी, होइन? नागरिकता दुईटा लिएको प्रकरण, कृत्य गरेको प्रकरणमा पनि सकुशल उनी घर अस्पतालबाट डिस्चार्ज हुन्छन्, हिरासतबाट रिहा होइन। लोकतन्त्रले मासिन लागेको लोकतन्त्रले आज कैलाश सिरोहियालाई अस्पतालबाट डिस्चार्ज गर्यो। कुन केसमा भन्दाखेरि नागरिकता कृत्य गरेको, दुईटा नागरिकता लिएको प्रकरणमा चाहिँ डिस्चार्ज गरेको छ। अनि
जुन यो सरकारले, जुन यो प्रशासन कानुनले नाङ्गो उदङ्ग देखाइरहेको छ, अब नेपाली जनता नजुर्मुराउने, नउठ्ने, खै उठेको?
हामी त्यही भन्दैछौँ, हामी प्रश्न गर्दैछौँ, प्रश्न त गरौँ, खबरदारी त गरौँ, आवाज त उठाउँ। कहिलेसम्म मौन बस्ने हामी?
आजको भिड सामाजिक सञ्जालमा मात्रै देखियो।
कहिलेसम्म बेचिने हामी? कहिलेसम्म हामीले विदेश जानुपर्ने? कहिलेसम्म यिनीहरूलाई हाम्रा गडफादर मान्नुपर्ने? कहिलेसम्म यिनीहरूको झुटो आश्वासनको शिकार बन्नुपर्ने? कहिलेसम्म यो देश लुटिरहनेहरूलाई हामीले जी हजुरी स्यालुट ठोक्दै प्रभु भनिराख्नुपर्ने भन्नुहोस् त? सोच्नु त पर्यो नि त, सोच्नुपर्ने दिनहरू त आएका छन् नि। अनि अघि पछि सामाजिक सञ्जालमा खुबै गाली गर्ने, नेताहरूले देश बिगाडे भएन भन्ने, अनि चुनावको बेला चाहिँ फेरि त्यहीँ गएर भोट हाल्ने प्रवृत्ति जुन छ त्यसको शिकार भइरहेका छौँ। जसरी मुसा बिरालोले मुसा खेलाउँछ नि, जसरी सिंहले शिकार खेलाउँछ नि, आज लोकतन्त्र र गणतन्त्रका हिमायतीहरू जो छन् नि, यो किसिमको लोकतन्त्र है। फेरि हामी त उन्नत लोकतन्त्र, जनतालाई साँच्चीकै अनुभूति हुने लोकतन्त्र चाहेका खोजिरहेका मान्छेहरू हौँ क्या, जसले आज यो संविधानको धजिया उडाइरहेका छन्, जसले संविधानको पालक भएर संविधानको हत्या गरिरहेका छन्, जनताको हत्या गरिरहेका छन्, तिनीहरूले जनतालाई खेलाइरहेका छन्, हामीलाई खेलाइरहेका छन् उनीहरूलाई।
आज भनेको आजको नेपाली जनतालाई हिटलरको रातो भाले बनाइएको छ, खुइलाउनुसम्म खुइलाइएको छ।
एब्सोल्युटली। प्वाखहरू उखेल्नुहोस् अनि मकैका दुई चार दाना दिनुहोस् र आफ्नो वरिपरि नाच्ने बनाउनुहोस्। आज उनीहरूले के भनिरहेका छन् भने हामी बिना तिमीहरूको पात हल्लिँदैन। आज संसद भवनभित्रको झगडा तपाईँ हामीले देखेका छौँ नि, को सत्तापक्ष को प्रतिपक्ष मिलिहाले नि। हिजो तपाईँले सहमति पत्र देख्नुभयो नि, सहकारी छानबिनको सहमति पत्र, के 2 महिना के छानबिन भयो त त्यहाँ? कसले न्याय पाउँछ त्यहाँ? के हुन्छ त्यहाँ? अब यसो भन्दै गर्दा उहाँहरूको समर्थकहरू, उहाँहरूको झोला बोक्नेहरू भन्नु होला एकै दिनमा हुन्छ भन्नु होला, होइन? के गर्यो त सिआइबीले? के छानबिन गर्यो नेपालको प्रहरी प्रशासनले? के आदेश दियो छानबिन गर्नका निम्ति? तसर्थ यो जनता झुक्क्याउने खेल हो यो।
सबै मिली भगत हो त्यसो भए।
त्योभन्दा बाहेक के छ भन्नु न? सदनमा गएका मान्छेहरूले गरेको प्रगति विवरण तपाईँ मलाई भनिदिनुहोस्।
त कसैले भन्न सक्छ यो भयो भनेर?
आजसम्म
यो गरे सांसदहरूले, यो नीति बनाए जनताको पक्षमा, यो नियम बनाए विदेशीका युवाहरूको पक्षमा, यो नियम बनाए नेपालभित्रका बेरोजगारलाई रोजगार दिने यो नियम बनाए, शिक्षामा यस्तो नयाँ नियम ल्याए, होइन, स्वास्थ्यमा यस्तो नियम ल्याए, गृह प्रशासनमा यस्तो नियम ल्याए, कृषि प्रणालीमा यस्तो खाले नियम नीति बनाए, टुरिज्म सेक्टरमा यो खाले नीति नियम बनाए भनेर कसैले औँलामा 1 2 3 4 5 6 7 8 9 10 भनेर भन्न सक्ने अवस्था छ?
हिजो राजतन्त्र फेलियर भयो, आज गणतन्त्र फेलियर हुने सङ्घारमा छ।
छैन नि।
अब देशलाई कस्तो कुन बाटोतर्फ लानुपर्छ हेमराज सर?
हो, अब
यहाँ अहम प्रश्न छ। अब
युवाहरूले अब फेलियर भएका व्यवस्थाहरूलाई पाखा लगाउँदै युवातन्त्र ल्याउन आवश्यक छ। जनतालाई अनुभूति हुने खाले लोकतन्त्र अथवा गणतन्त्र देखाउन आवश्यक छ। गणहरूको तन्त्र कस्तो हुँदो रहेछ, लोक जनताहरूको तन्त्र कस्तो हुँदो रहेछ, होइन? यी नेताहरू चुनिने प्रक्रिया नै ठिक छैन नि। कुनै एउटा निर्वाचन क्षेत्रबाट उनीहरू चुनिन्छन्,
भनेको भनाइ गणतन्त्र भयो, तर यसमा चाहिँ निरङ्कुश तन्त्र भयो।
व्यवहार चाहिँ निरङ्कुश तन्त्र छ। मुखले उनीहरू गणतन्त्र भनेका छन्। गणतन्त्र मैले भनिहालेँ नि, गणतन्त्र र लोकतन्त्र कसका लागि आयो भन्दाखेरि कैलाश सिरोहियाका लागि, होइन, आर्जु राणाका लागि, बालकृष्ण खाँडका लागि, कृष्ण महराका लागि, अरुण चौधरीका लागि, गोकुल बास्कोटाका लागि, प्रचण्डका लागि, ओलीका लागि, देउबाका लागि, रविका लागि, गगनका लागि लोकतन्त्र र गणतन्त्र रहेछ, होइन?
अरुण चौधरीका लागि, केही थान परिवारका लागि मात्रै गणतन्त्र आयो।
उनीहरूलाई त खुसी छ, हेर्नुहोस्, उनीहरूले त खाएकै छन्, नेपाली हस्पिटलमा उपचार गर्दैनन्, विदेश गएकै छन्, उनका घरका मान्छेले खाडी मलेसिया जानु पर्दैन, उनीहरूका मान्छेले इन्डिया जानु पर्दैन, अनि विपिन जोशीहरू हराएका हराइ छन्, रसिया र युक्रेनको युद्धमा युवा मरेका मरै छन्, खाडी लगायत गल्फ कन्ट्रीहरूबाट लास नेपाल आएका आए छन्, युवाहरू भारत नेपाल भारतको सिमानाबाट इन्डियातिर गएका गए छन्। कसलाई आएको रहेछ भन्नुहोस् न लोकतन्त्र र गणतन्त्र? यिनीहरू त लोकतन्त्र र गणतन्त्रको नाममा निरङ्कुश तन्त्र चलाइरहेका छन्, परिवारवाद तन्त्र चलाइरहेका छन्, कुलीन तन्त्र चलाइरहेका छन्।
प्रचण्डले परिकल्पना गरेको गणतन्त्र फेल भयो।
प्रचण्ड गणतन्त्र यस्तो हुँदै हुँदैन क्या। गणतन्त्रमा त जनताहरू खुसी हुन्छन्, जनता मालिक हुन्छन्, जनतासँग नेता डराउँछन्, जनतासँग नेता थुरथुरी काँप्छन्। यहाँ त के भयो भन्दाखेरि नेता देख्यो भने जनताले जय जयकार गर्नुपर्ने, नेता देख्यो भने रेमिटेन्स पठाउनु पर्ने, अनि आफू चाहिँ मर्नुपर्ने तन्त्रको निर्माण भएको छ क्या।
जस्तो गणतन्त्र माओवाद, मार्क्सवाद, लेनिनवादका हिमायती प्रधानमन्त्री प्रचण्ड बनेका छन्, तर त्यही माओको सिद्धान्त, त्यही लेनिनको सिद्धान्तलाई पालना गरेका छैनन्।
म के भन्छु भने अध्ययन गर्नुहोस् भन्छु क्या।
भ्रष्ट दलाल
बिर्सिनु भयो कि प्रचण्डजीले, ओलीजीले, देउबाजीले हिजो उहाँहरू युवा हुँदाखेरि उहाँहरूले गरेका कुराहरू, उहाँहरू कोही जङ्गल बसेका, कोही हिरासत बसेका, कोही जेल बसेका कुराहरू बिर्सिनु भयो कि? चाइना हेर्नुहोस् त तपाईँ, होइन, गणतन्त्र चाइनाको कस्तो छ है, रसियाको कस्तो छ, भारतको लोकतन्त्र कस्तो छ, अमेरिकाको प्रत्यक्ष प्रजातन्त्र प्रत्यक्ष गणतन्त्र कस्तो छ। अध्ययन गर्न आउँदैन भन्यो भने ट्युसन क्लास लिनु पर्यो, होइन? लोकतन्त्र, गणतन्त्र, माओवाद, मार्क्सवाद, लेनिनवाद, बीपीको प्रजातान्त्रिक समाजवाद लगायतका कैयौँ कुराहरू उहाँहरूले बिर्सिनु भयो भने ट्युसन पढ्नु पर्यो। देश कसरी विकास हुन्छ, समृद्ध कसरी हुन्छ, माओको अर्थनीति के हो, होइन, अथवा नेपाललाई त्यो अर्थनीति सुहाउँदो छ कि छैन भन्ने कुराको अध्ययन गर्न बिर्सिनु भएको हो, ती बुकहरू फाल्नु भएको हो, अथवा ती बुकहरूलाई अरुण चौधरी, त्यसै गरी कैलाश सिरोहिया जस्ता धनाढ्य व्यापारीहरूले उहाँहरूको मार्क्सवाद, लेनिनवाद, प्रजातान्त्रिक समाजवादको व्यापार गरिसकेको हो अथवा त्यसलाई पनि बेचिसकेको हो भने अब त खोज्नुपर्ने बेला भयो।
जस्तो अदालत प्रशासनले कैलाश सिरोहियालाई छानबिनको दायरामा तान्यो, उहाँलाई छानबिन गर्छौँ भनेर छानबिनको दायरामा तान्यो, तर त्यस पछाडि चाहे सत्तापक्ष होस्, चाहे प्रतिपक्ष होस्, चाहे राजतन्त्र मान्ने राजावादीका हिमायतीहरू हुन्, कैलाश सिरोहियाले प्रत्यक्ष रूपमा भनेका छन् गणतन्त्र ल्याउनमा मेरो अहम भूमिका छ, गणतन्त्र आउनु भनेको नै राजतन्त्र या राजा मान्नेहरूको विरुद्धमा हो। तर तिनै राजेन्द्र लिङ्गदेनहरू, तिनै रविन्द्र मिश्रहरू, तिनै दीपक सिंहहरू खुलेर कैलाश सिरोहियाको पक्षमा बोले। अब त यहाँ त के देखियो भने
सैद्धान्तिक रूपमा त कोही यहाँ लिडरै छैन भने क्या। आफूलाई जे जे बोल्दाखेरि फाइदा हुन्छ, जे जे बोल्दाखेरि नाफा हुन्छ, जे जे बेच्दाखेरि कमिसन आउँछ, त्यही कुरा बेच्ने, त्यही कुरा बोल्ने पो यहाँ सिद्धान्त छ।
तपाईँ गणतन्त्रवादी भन्नुहोस् कि तपाईँ राजावादी भन्नुहोस्, तपाईँहरू जोसुकै भन्नुहोस्, यिनीहरू सबै एउटै सरकारका सांसद होइनन्, एउटै व्यवस्थाका सांसद होइन उहाँहरू।
यहाँ कोही पनि क्लियर छैनन् हुन् नि। गणतन्त्रको फुली लगाउने
उहाँहरू सबैजना मन्त्री हुनुभएको होइन त, उहाँहरू सबैका प्रदेशमा सांसदहरू छैनन्। यही व्यवस्था अनुसारको तलब उहाँहरूले खाइराख्नु भएको छैन, यही व्यवस्था अनुसारको संरचनामा पार्टीलाई ढालेको छैन त उहाँहरूले। तसर्थ आफूलाई जे गर्दा फाइदा हुन्छ, जे गर्दा बेनिफिट मिल्छ, बेनिफिसियल क्या, व्यापारमा जे जे बेच्यो भने फाइदा हुन्छ नि। व्यापारका पनि अझ तपाईँको भन्नुहुन्छ भने आफ्ना खाले नियम हुन्छन् क्या, के बेच्ने के नबेच्ने भन्ने हुन्छ। यिनीहरू त व्यापारी हुन्, राजनीतिको व्यापार गरिराख्नु भएको छ, उहाँहरूले गरिबीको व्यापार गरिराख्नु भएको छ, बेरोजगारको व्यापार गरिराख्नु भएको छ, सोझा सादा जनताको इमान्दारितालाई बेचेर बिजनेस गरेर परिवार चलाइरहेका केही थान दुष्ट धुष्ट मनुवाहरू हो उहाँहरू।
व्यापारी
उहाँहरूबाट कसैबाट पनि तपाईँले नाम लिएका पात्रहरू हुन् अथवा सरकार चलाइरहेका हुन् वा प्रतिपक्षहरू हुन्, उहाँहरूबाट सम्भव छैन होइन। यसो भन्दै गर्दा नयाँ आएका छन् तिनीहरूलाई एकैचोटि यस्तो भन्ने, काम गर्न नदिने भन्नु होला। मर्निङ सोज the days हुन्छ नि हजुर, होइन, काम गर्ने तौर तरिका हुन्छ नि हजुर। तसर्थ उहाँहरूबाट हेर्नुहोस्, परिवर्तन, चेन्ज, विकास, समृद्धि सम्भव छैन।
भनेको जसरी अहिले कैलाश सिरोहिया पक्राउ पर्ने क्रममा चाहिँ हामी यही टपिकमा चलिरहेछौँ। पक्राउ पर्ने क्रममा चाहिँ गृहमन्त्रीकै मातहतमा उहाँलाई पक्राउ पनि गरियो, उहाँले आँट गरेको हो भनेर चर्चा पनि भयो। तर 21 सिटको गृहमन्त्रीले आँट गर्दा यो व्यवस्थामा कसैको बहुमत आउँदैन भने त्यो मान्छेले गरेको काम केही पनि पूर्ण हुँदैन।
त्यही भएर त हामी भन्दैछौँ, त्यही भएर त यिनीहरूले
यदि साँच्चै गृहमन्त्रीले आँटेकै हो भने पनि वरिपरि बसेका ओली प्रचण्डहरू
हामीले भन्ने कुरा के हो भने कस्तो खाले उनीहरूले संरचना निर्माण गरेका छन् भन्ने हो क्या। बहुमत कसैको नआउने राजनीतिक संसदीय व्यवस्था छ होइन, बहुमत नआउने संसदीय व्यवस्था, मिलिजुली प्रधानमन्त्री हुने, मिलिजुली सांसद हुने, मिलिजुली मन्त्री हुने, मिलिजुली संवैधानिक परिषदका प्रमुख हुने व्यवस्था छ। अनि सबैजना मिलिमुली पालै पालो मन्त्री हुँदै, प्रधानमन्त्री हुँदै, राष्ट्रपति हुँदै, मुख्यमन्त्री हुँदै, के के हुँदै देश लुटिरहेका छन्। कोही पूर्व हुनु छ, कसैलाई पूर्व मन्त्री भयो भने सुरक्षा पाइयो, तलब पाइयो, भत्ता पाइयो, सम्मान पाइयो, मान पाइयो, होइन त। तसर्थ तपाईँले भने जस्तै एकै सिटको रवि लामिछानेजीले बुझ्नुपर्छ नि, हामीले सरकारमा जाँदाखेरि नै भने हो, यही व्यवस्थामा गयो भने धेरै गर्न सकिँदैन होला होइन। अदालती संरचनाहरू फेर्नु छ, प्रहरी संरचनाहरू फेर्नु छ, शैक्षिक संरचनाहरूमा पुनरावलोकन गर्नु छ, वैज्ञानिक सम्मत तरिकाले तिनीहरूको पुनर्निर्माण गर्नु छ, पुनर्संरचना गर्नु छ भने अनि म यहीँभित्र गएर अब बनाउँछु भनेर चाहिँ भयो त भन्दाखेरि आफै अब्जस पाउने अथवा आफै चाहिँ हुँदैन रहेछ, जो जोगी आए पनि कानै चिरेका रहेछन् भन्ने भनाइलाई चरितार्थ गरिने अथवा त्यो टाइपको होइन ठिक हो भन्ने टाइपको देखियो
यदि उहाँ साँच्चै उहाँहरू देश बोक्ने तरिकाले आउनु भएको थियो भने अहिले सरकारमा जानुहुन्थेन।
होइन। अब नर्मल्ली जनताको प्रश्न त्यो हेर्नुहोस् है, नर्मल्ली जनताको प्रश्न के हो भने सरकार मातहतको प्रहरीले नागरिकता छानबिन प्रकरणमा कैलाश सिरोहियालाई समात्यो, सरकार मातहतकै सरकारी वकिलको कार्यालयले छोड्यो अनि भन्न सक्नु पर्थ्यो नि त, पुलिसलाई थाहा हुँदैन होइन।
तर उहाँहरू भनिरहनु भएको छ कि छोड्यो भनेको त यो गणतन्त्र धानेको त सिरोहियाले रहेछ भनेर चर्चा गर्न थालिसक्यो, ट्रोल आउन थालिसक्यो।
होइन, अब त्यो उनीहरूलाई गणतन्त्र धानेको होइन, गगन थापा धानेको हुनसक्छ कैलाश सिरोहियाले होइन, केही नेताहरूलाई धानेको हुनसक्छ। तपाईँ हेर्नु न आज होइन, जनता त खुसी छ नि त।
छैनन्
यही कमेन्ट गर्ने ठाउँ हेरौँ न होइन, अहिले कतिजनाले कमेन्ट गरिराख्नुहुन्छ होइन, सोसियल मिडियामा उहाँहरूले राखेको प्रतिक्रियाहरू, स्ट्याटसहरू, खुसी छन् जनताहरू।
छैनन्।
जनताहरू खुसी छैनन्, तर नेताहरू त मक्ख परे। नेताहरूका लागि त ओहो जोगियो गणतन्त्र, डराएका छन् क्या नेताहरू।
ए
आज पुराना कर्पोरेट मिडियालाई चाहिँ प्रयोग गरेर कर्पोरेट मिडियालाई पैसा दिएर नेता बनेकाहरू आज सामाजिक सञ्जाल सोसियल मिडियासँग डराइरहेका छन्। सोसियल मिडियामा कुनै पनि पुरानादेखि नयाँ नेताहरूको अहिले कसरी धजिया उड्छ, कसरी उनीहरूको विरोध गर्छन् हेर्नुहोस् त। तर कैलाश सिरोहिया लगायतका मिडियाहरूले त उनीहरूको गुणगान गाउँछ, भक्तिभाव गाउँछ, प्रधानमन्त्रीले यो गर्यो, सांसदले यो गर्यो, मन्त्रीले यो गर्यो भन्छ। तर सोसियल मिडियाले, तपाईँहरू जस्तो अहिलेको अनलाइन मिडियाहरूले चाहिँ जे हो त्यो सत्य देखाइदिनुहुन्छ।
तर उनीहरूले जनताको लागि के गरे भनेर ती मुल्दारीले कहिले पनि लेख्दैनन्।
म भन्दैछु त, त्यही भएर त जनता उनी गिरफ्तार हुँदाखेरि खुसी थिए, अहिले छुट्दाखेरि दुखी छन्। नेता चाहिँ उनी गिरफ्तार हुँदाखेरि दुखी थिए, अहिले छुट्दाखेरि खुसी छन्। नेताहरू कैलाश सिरोहिया गिरफ्तार हुँदाखेरि लोकतन्त्र मासियो भन्थे, अहिले लोकतन्त्र जोगियो भन्छन्। जनताहरू चाहिँ कैलाश सिरोहिया गिरफ्तार हुँदाखेरि हो लोकतन्त्रमा यसरी ठुला बडा पनि गिरफ्तार हुन्छन्, तसर्थ लोकतन्त्र जोगियो भन्थे। अहिले चाहिँ छुट्दाखेरि जनताहरू के भनिरहेका छन् भने लोकतन्त्र चाहिँ केही मान्छेका लागि रहेछ, यही प्रवृत्तिले लोकतन्त्र मासियो भनिरहेका छन्। सो नेता खुसी हुने, जनता दुखी हुने, नेता चाहिँ मालिक हुने, जनता चाहिँ गरिब हुने, जुन किसिमको शासकीय व्यवस्था, जुन किसिमको राजनीतिक व्यवस्था यिनीहरूले निर्माण गरेका छन्, यसमाथि चाहिँ अब जनताले सोच्नुपर्ने समय आएको छ।
तपाईँहरू स्वतन्त्र युवा, सडकबाट देशको बारेमा बोलिरहेको युवा, देश बोकेको युवा, दुखी गरिबहरूको पक्षमा अन्याय भएको छ भने बोलेको युवा, त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर छन् अहिले स्वतन्त्र युवा।
हो।
उनले यो व्यवस्थामा रहेर नै, कुनै अन्य व्यवस्थाबाट होइन,
अहिले एक्जिक्युटिभ कुरा छ नि त्यहाँ फेरि हामीले भन्यौँ व्यवस्था, संसदीय व्यवस्था भनेका छौँ क्या। बालेन चाहिँ संसदीय व्यवस्थाको मान्छे होइन नि, स्थानीय निकायको प्रमुख हो।
होइन,
त्यो व्यवस्था के हो भने फेरि प्रत्यक्ष जनताले र भोट हालेर चुन्ने व्यवस्था हो।
हो,
उहाँसँग बजेट कार्यान्वयनको पाटो छ, अथोरिटी छ। उहाँ त काठमाडौँ महानगरको प्रधानमन्त्री हो क्या बालेन भनेको त। ऊ हामीले खोजेको व्यवस्था पनि त्यस्तो हो नि त। जनतालाई यो देशको कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपति के हो छलफल गरेर हामी सबै सहमति गरेर टुङ्ग्यौँ, त्यो चुन्ने प्रत्यक्ष राष्ट्रपतीय प्रणालीमा देशलाई लैजाउँ न त, हिम्मत छ भने हामीले त्यो भनिरहेका छौँ।
प्रत्यक्ष प्रधानमन्त्री राष्ट्रपति चाहियो देशलाई, गर्न सक्दो रहेछ नि त एउटा स्वतन्त्र मान्छेले।
हो, यहाँ के भइरहेको छ भने अब त्यसरी अब बालेनजीलाई वडा अध्यक्षहरूले मेयर चुन्ने व्यवस्था यदि भएको भए उहाँलाई काङ्ग्रेस एमाले माओवादीका वडा अध्यक्षहरूले मेयर बनाउँथे त?
कहाँ बनाउँथे? बनाउँथेन, थिएन नि, थिएन।
बनाउँथे? बनाउँदैन थिए नि। यहाँ के गरेको छ भने केही केही नेताहरूले राजनीतिक सिन्डिकेट लागू गरेको छ क्या, बुझ्नु भएन? आफ्नो निर्वाचन क्षेत्रमा अलिअलि काम गर्ने, त्यहाँबाट भोट लिइराख्ने, बाँकी देशभरिका जनताको कुनै सरोकार नराख्ने। सांसदहरू पनि एकचोटि जितेर गइसकेपछि हेर्नुहोस् त्यस्तै छन्। तसर्थ हामीले भनेको व्यवस्था के हो भने जनताले प्रत्यक्ष भोट हालेर मुलुकको कार्यकारी चुन्न पाउनुपर्ने व्यवस्था गरौँ भन्दा हो।
जसरी स्थानीय तहमा छ, संसदमा पनि त्यही चाहियो अब।
संसद होइन, कार्यकारी प्रमुख, नीति निर्माण बनाउने संसद चुन्ने त अर्को प्रक्रिया हुन्छ। फेरि संसद चाहिन्छन्, व्यवस्थापिका चाहिन्छ।
त्यसलाई फरक पाटोमा राख।
हो, व्यवस्थापिका के हो भने व्यवस्थापन गर्ने, नीति बनाउने, विधायक बनाउने, नियम बनाउने ठाउँ हो नि त। एक्जिक्युटिभ कार्यकारी भनेको काम गर्ने ठाउँ हो।
तर देशको नेतृत्व गर्ने व्यक्ति कुनै पनि पार्टीवादमा झोले भएर लागेको हुनु भएन।
पार्टीकै भए पनि ठिक छ, पार्टीको त हुनु पर्ला, समान भोट पाउनका निम्ति पार्टी भने त सङ्गठन हो नि, होइन, एउटा अर्गनाइजेसन हो नि, एउटै विचारधारा बोक्ने, एउटै किसिमको पद्धति बोक्ने, समान सोच भएका मान्छेहरूको समूह हो नि, होइन?
हो, तर जनताले चुन्नु पर्यो।
हो, तर त्यो प्रमुख चाहिँ यो देशको कार्यकारी प्रमुख चाहिँ जनताले चुन्न पाउनु पर्यो भने हो क्या। जनताले चुने होइन नि अहिले कार्यकारी प्रमुखलाई। अहिलेका प्रधानमन्त्री त तेस्रो पार्टीका मान्छे हुन्। यदि कार्यकारी प्रमुख जनताले चुन्न पाउनुपर्ने व्यवस्था भएको भए प्रचण्ड अहिले प्रधानमन्त्री हुन्थ्यो त? हुँदैन थियो नि। प्रचण्ड पनि हुँदैनन्, देउबा पनि हुँदैनन्, ओली पनि हुँदैनन् त्यसपछि।
यहाँनिर अघि तपाईँ भने जस्तो आफ्नै सिन्डिकेट बनाएका छन्।
हो, यिनीहरूले के गरेका छन् भने नाम लोकतन्त्र दिएका छन्, हेर्दाखेरि जनताले सांसद चुन्ने भनेका छन्, जनताले चुन्ने व्यवस्था भनेका छन्, तर उनीहरूले आफ्नो सिन्डिकेट लागू गरेका छन्। आफूभन्दा वरिपरि काहीँ पनि नफुत्किने, जनतालाई तलै राख्ने, आफू चाहिँ मालिक बनिराख्ने किसिमको राजनीतिक सिन्डिकेट लागू गर्दै बसेका छन् उनीहरू।
हस् त, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you so much, धन्यवाद, नमस्ते।
नमस्कार।